यो अत्यन्त सकारात्मक छ, किनभने यो सुरक्षाको दृष्टिकोणले पनि हामीले अगाडि या पछाडि सबैलाई हेल्मेट लाउनु पर्ने आवश्यकता महसुस गर्छु मैले। त्यो सरकारको कमजोरी हो, एकपल्ट ऐन ल्याउने, कानुन ल्याउने, त्यसपछि फेरि फिर्ता लिने, त्यो सरकारको कमजोरी हो। यथार्थ रूपमा जो अहिले जुन भनेको छ ऐन ल्याउने कुरो, यो सकारात्मक छ मेरो विचारमा।
मलाई त यो ऐन लागू भयो भने राम्रो हो, तर कतिको टिका टिप्पणी के छ भने यो हेल्मेट बिकाउनको लागि चाहिँ यस्तो गरेको भन्ने पनि छ। योभन्दा अगाडि चाहिँ ऐन ल्याए तापनि कार्यान्वयन खासै देखिएको छैन। एकजना दुईजना तिनजनासम्म हिँडेको देखिन्छ, तर सेफको लागि चाहिँ हेल्मेट लगाउनु चाहिँ राम्रो हो, तर यसलाई व्यवस्थित बनाउनु चाहिँ अझ राम्रो हो। अब यसलाई चाहिँ अब हामीले चाहिँ सकारात्मक हिसाबमा हेर्नुपर्दा चाहिँ यो ऐन ल्याएर पनि लागू भइदिए चाहिँ पब्लिकलाई अनि सबै जनमानसलाई चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ।
यो ठिक छ, यो हाम्रै सुरक्षाको लागि हो होइन, त्यो ल्याउनुपर्छ, राम्रो हो, हाम्रै लाई दुर्घटना कम हुन्छ होइन, त्यसको लागि चाहिँ स्वागतयोग्य नै छ, राम्रै छ, ठिक छ। पूर्ण रूपमा चाहिँ ल्याएको ऐनहरूलाई पूर्ण रूपमा पालना गर्नुपर्छ। पालना नगरेर कानुन मात्रै ल्याएर त भएन नि, ऐन मात्रै ल्याएर त भएन। हामीले पनि त्यसलाई चाहिँ सिको गर्दै अरूलाई पनि यसै गरी यसो हेल्मेट लगाउनुपर्छ होइन, नियम कानुन पालना गर्नुपर्छ अनि हामीले पनि के अरूहरूलाई पनि सिकाउनुपर्छ।
सुरक्षाको किसिमले त राम्रो हो, किनभने अगाडि बस्नेभन्दा पछाडि बस्ने मान्छे नै धेरै असुरक्षित भएको हुनाले यो नियम ल्याउनु धेरै राम्रो हो। तर पनि यो कति पनि राइडरहरूले जुन अहिले बाइक चलाउने काम गरिरहनु भएको छ नि, त्यो नराम्रो काम राम्रो, तर उहाँले पनि साथमा एउटा हेलमेट पनि साथमा बोकेर हिँड्नु भएन भने प्रत्येक मान्छेलाई जुन राइडरको जुन पछाडि बस्ने मान्छे हुनुहुन्छ नि यात्रीहरू, उहाँले पनि अनिवार्य रूपमा हेलमेट पनि लाएर हिँड्नुहुन्थ्यो। राम्रो व्यवस्था हो, नराम्रो होइन। सुरक्षा दृष्टिकोणले एकदम राम्रो, सेफ्टीको राम्रो कुरा हो, यो गर्नुपर्छ।